नमस्कार, आजको यस पाठमा हामी लिडर कसरी दिने, डोर विन्डो ट्याग कसरी दिने, सेक्सन लाइन कसरी बनाउने र सेक्सन ट्याग कसरी बनाउने त्यसको बारेमा सिक्न गइरहेका छौँ। नमस्कार, आजको यस पाठमा हामी लिडर कसरी दिने, डोर विन्डो ट्याग कसरी दिने, सेक्सन लाइन कसरी बनाउने र सेक्सन ट्याग कसरी बनाउने त्यसको बारेमा सिक्न गइरहेका छौँ। र जस्तै कि यो पार्टमा हामी देख्न सक्छौँ, हामी यहाँबाट तल जान्छौँ, त्यसको लागि हामीले एरो दिनुपर्ने हुन्छ र एरोको लागि तपाईँ म्यानुअली पनि बनाउन सक्नुहुन्छ अथवा LE भन्ने कमान्ड युज गर्न सक्नुहुन्छ, जसको अर्थ हो लिडर। र फर्स्ट पोइन्टमा हाम्रो एरो हेड आउँछ र सेकेन्ड पोइन्टमा हाम्रो एरोको जुन टेल आउँछ, ठिक छ। यो साइज चाहिँ हामीलाई डाइमेन्सन स्टाइलबाट चाहिँ हाम्रो गभर्न हुने हो। यो डी इन्टर गरौँ र एक्स डीमा हामीले काम गरिरहेका छौँ, मोडिफाईमा जान्छौँ र यो एरोको साइज भनेको यहाँबाट कन्ट्रोल हुन्छ, ठिक छ। अथवा तपाईँ म्यानुअली पनि यो पनि एरोको साइज हो र यो पनि एरोको साइज हो। सो यसलाई मात्र चेन्ज गर्नु पर्यो। कन्ट्रोल 1 दाब्छु, जसले गर्दा प्रोपर्टिज प्यालेट खुल्छ अनि यहाँ एरो साइजलाई म 6 टाइप गर्छु अथवा 9। अब हामीले यहाँ टाइप गर्नु पर्यो, सिओ कपी गरौँ अनि यसलाई हामी कपी गर्छौँ, ठिक छ। अनि यहाँ राख्छौँ अनि डाउन डबल क्लिक गर्नु पर्यो, डिएन। अब तपाईँलाई लाग्न सक्छ मैले किन अफ लेखेन। जेनरली एउटा चलन चल्ती के छ भन्दाखेरि फ्लोर प्लान भनेको तपाईँले सर्टेन 4 फिटको लेभलबाट काटेको, 4 फिटमा एउटा प्लेनले काट्दाखेरि त्यसको आधारमा तपाईँले अप एन्ड डाउन लेख्दा राम्रो हुन्छ। सो 4 फिट अथवा सर्टेन I लेभलबाट काटेको भनौँ। त्यसैले यो चाहिँ हामीले काटेको प्लेनबाट यो तल छ, त्यही भएर यो डाउन भयो। यो चाहिँ हामी यहाँबाट माथि जान्छौँ, त्यही भएर यो अप भयो, ठिक छ। सिमिलरली हामी यसलाई कपी गरौँ, सिओ कपी अथवा सिपी पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ जाउँ अनि यो डाउनलाई हामी कपी गरेर यहाँ राख्न सक्छौँ। समग्र रूपमा भन्नुपर्दा लिडरको लागि LE भन्ने कमान्ड युज गर्नुहोला, ठिक छ। त्यसपछि अब हामीले झ्यालढोकाको लागि नाम दिनुपर्ने हुन्छ। त्यसको लागि सी इन्टर गरौँ र एउटा सानो सर्कल बनाउँ र यो लेख्ने कुराहरूलाई एनो भन्ने टेक्स्टमा राख्दा राम्रो। अनि यो टेक्स्टलाई म कपी गर्छु, सिओ कपी, अनि यसलाई यहाँ राख्छु अनि डबल क्लिक गर्छु, टेक्स्ट एडिट, यसको नाम सपोज दिउँ D3, ठिक छ। अनि यसलाई सिओ कपी गरौँ। यो 3 फिटको अथवा मेन 3 फिटको ढोकालाई मैले D1 represent गरेको छु, D1, D1 अनि D1। यो हामीले नाम दिनुपर्ने हुन्छ। यो भनेको MD गरौँ अथवा डबल डोर गरौँ, जे गर्दा नि हुन्छ। मैले केसमा DD गरेँ अनि यता आउँछु, ठिक छ। अनि यो भनेको च्यानल गेट अथवा CG गरौँ। यहाँ हामीले पछि टेबल बनाउनु पर्ने हुन्छ ओपनिङ सेड्युलको। CG भनेको च्यानल गेट भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि यो भनेको डोर विन्डो एउटैमा आएको छ र हाम्रो यस्तो प्रकारको झ्याल एउटा मात्रै छ, सो DW मात्रै हुने भयो, अथवा यस्तै तपाईँको धेरै भएको भए DW1 DW2 गर्नु पर्थ्यो, ठिक छ। तपाईँलाई अलिकति यहाँ ल्याउँ अनि यसलाई कपी गरौँ। यो भेन्टिलेसन गर्दा पनि भयो अथवा यसलाई भी मात्रै गरिदिउँ, हाम्रो भी गरौँ। हाम्रो यो साइजको भेन्टिलेसन यो मात्रै छ, त्यही भएर भी गऱ्यौँ। अरू फरक भएको भए V1 V2 V3 गर्न सकिन्थ्यो। अनि यो भनेको हाम्रो W1, so W1, ठिक छ। 6 फिटको झ्याललाई हामीले W1 दिएका छौँ, यो पनि 6 फिटको झ्याल हो। त्यसपछि अरू यहाँ W1 छैन, ठिक छ। अरू यो पनि W1, हामी फर्स्ट फ्लोरमा आएका छौँ। यो भनेको DW भयो, यो भनेको W1, यो W1 सकियो, यो पनि W1, यो हाम्रो 6 फिट होइन, यो पनि होइन, ओके। यो हाम्रो सानो झ्याल हामी यहाँ बनाएका रहेछौँ। यसो डिएलआई गरौँ, यो 2 फिटको झ्याल रहेछ, ओके। सिमिलर म्यानरमा टोइलेटको लागि त हाम्रो भइहाल्यो W1। अनि फर्स्ट ग्राउन्ड फ्लोरमा हामी पहिला हेरौँ, ओके। यो सिओ कपी गरौँ। सो यहाँनिर हामी के गर्न सक्छौँ भन्दाखेरि हुन त यो 3D बनाउँदाखेरि हामीलाई अलिकति आइडिया हुन्छ। सो पिएल गरौँ, यता हामी F7 F8 no inch यता आउँ अनि नो इन्च यता आउँ, अनि यसलाई एमआई गरौँ, त्यो भनेको मिरर, अनि नो गरौँ, यहाँ म्याच प्रोपर्टिज। यो झ्याल चाहिँ हामी बाहिरबाट दिन चाहन्छौँ, सिओ मुभ गर्दा नि हुन्छ यहाँ, यसलाई चाहिँ मुभ गरौँ। पछि हामी 3D बनाउँदाखेरि तपाईँलाई यो कुरा क्लियर हुन्छ, यो किन मैले यता ल्याएको भन्नाले। अहिले यसलाई चाहिँ हामी W2 नाम दियौँ स्टेयरकेसको झ्याललाई, अनि W2 भयो। अब यो रुमको लागि हाम्रो झ्याल आएन, सो यता हामी एउटा सानो झ्याल बनाउँछौँ। अफसेट 9 इन्च गरौँ, अफसेट 2 फिट, टिआर इन्टर, यो र यो समातौँ र कटिङ एज यसरी काट्यौँ र यसलाई म्याच प्रोपर्टिज गर्छौँ हामी, म्याच प्रोपर्टिज, अनि एमएल गऱ्यौँ, मल्टिलाइन हो। अनि सो मल्टिलाइन गर्न गाह्रो लाग्छ भने तपाईँले सिङ्गल लाइन तानेर अफसेट पनि गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। यो दुईटालाई हामीले सिल भन्ने वालमा राख्दा राम्रो। सो लेयर पछि मिलाउँछु भनेर नबस्नु होला, त्यसले पछि झन् दुःख दिन्छ। डब्लु यो भनेको F7 F8 गरौँ, जसले गर्दा F8 भनेको अर्थ मोड अन अफ हो। W3 ground फ्लोरमा लगभग हाम्रो सकियो। अब हामी फर्स्ट फ्लोरमा आउँछौँ। सो यहाँनिर यो ओपनिङ हामी फेरि यसलाई हामी के गर्छौँ, यो लाइन र यो लाइनलाई हामी कपी गर्छौँ, सिओ कपी, बेस पोइन्ट यो भयो र यो पोइन्ट यहाँ छ। So TR enter, okay. So यसलाई यो झ्याललाई नै हामी कपी गरौँ, सिलेक्ट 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 सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट हो, ठिक छ। अनि अब यो भनेको हाम्रो भी गरौँ, सिओ कपी। सिम्पल कुरा छ, तर यस्तो टेक्स्टहरू लेख्नुपर्ने हुन्छ हामीले, जुन चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। सिओ कपी, डिडब्लु भनेको डोर विन्डो हो। यहाँ चाहिँ हामी W2 गरौँ, W2, अनि यहाँ पनि हामी त्यही म्यानरमा गर्छौँ। यो हामी 3D बनाउँदाखेरि तपाईँलाई क्लियर हुन्छ यो किन आएको यस्तो भनेर। ट्रिम गर्दा फाल्दा हुन्छ। यो सिमिलर मटेरियल छ भने हामीले ट्रिम गर्दा हुन्छ। यो पनि ब्रिक हो, यो पनि ब्रिक हो, त्यही भएर हामीले ट्रिम गरेर फाल्दा हुन्छ, त्यसमा त्यति सोचिराख्नु पर्दैन। सिओ कपी, अनि यसलाई हामीले यहाँ राख्यौँ। W2 हामीले अलरेडी लेखिसकेका रहेछौँ। ओके, टिआर इन्टर गर्दा पनि भयो अथवा कटिङ एज गरेर तपाईँ ट्रिम गर्न चाहनुहुन्छ भने पनि गर्दा हुन्छ। अब हामीले ढोकाको लागि नाम दिनु पर्यो। यो बाथरुमको ढोकालाई D2 गरौँ। हाम्रो 2 फिट 9 इन्चको ढोका छैन रहेछ, D1लाई कपी गरेर यहाँ ल्याउँ। सो ढोकाको नेमिङ तपाईँले आफ्नो हिसाबले गर्दा हुन्छ, त सकेसम्म अलिकति एप्रोप्रिएट हुनु पर्यो भन्नु खोजेको। ओके, यो भनेको भने डबल डोर, यो भनेको च्यानल गेट, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट। ओके, यसपछिको पार्टमा हामी सेक्सन बनाउने ट्राई गर्छौँ। सेक्सन बनाउँछौँ यसपछिको पार्टमा। 2 फिट 9 इन्चको ढोका हाम्रो यहाँ छ बाहिर। सो बाथरुमको ढोकालाई हामी D3 नै गरौँ। त तपाईँलाई फ्रिडम छ, जुन पनि राख्न सक्नुहुन्छ नाम, D1 अथवा D1 dash D2 dash पनि गर्न सक्नुहुन्छ। सो एउटा चलन चल्ती छ, अब त्यही हिसाबले गर्नु होला। नयाँ नाम चाहिँ नदिनु होला। ढोकाको नामको लागि W1 W2 नदिनु होला, त्यो अलिकति इनएप्रोप्रिएट हुन्छ। त्यो चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यो D2, यो D2, अनि यो W3 भनेको हाम्रो सानो 2 फिटको ढोका झ्यालको लागि हो। अनि यो भनेको हाम्रो सायद W4 गर्नु पर्यो अब डिएलआई। अब यो पनि 4 फिटको छ, यो पनि 4 फिटको छ। किन मैले नाम फरक दिएँ भन्दाखेरि यो भनेको तपाईँको कन्टिन्युस हुन्छ तलदेखि माथिसम्मको, यो भनेको सर्टेन एउटा पार्टको लागि भयो। त्यही भएर यो पनि 4 फिट र यो पनि 4 फिट चाहिँ प्लानमा देखे तापनि एलिभेसन फरक छ, त्यही भएर हामीले नाम चाहिँ अलिकति फरक दिएको हो। त्यो चाहिँ हामीले बुझ्न अति आवश्यक छ। यसलाई कपी गरौँ र सिओ कपी गरौँ अनि यो पोइन्ट टु यो पोइन्ट। सो स्टेपहरू धेरै सामान्य छ। सेक्सनमा चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ हाम्रो क्लास चाहिँ, किनभने धेरै कुराहरू नयाँ नयाँ आउँछ। सो सिओ कपी, ओके, के छुटेको छ भने हामी पछि एड गरौँला। यसलाई सिओ कपी गरौँ, D1 D1 D1, यो चाहिँ D3, अनि यो चाहिँ भेन्टिलेसन भी गरौँ सिम्पल। हाम्रो एउटा मात्रै टाइपको भेन्टिलेसन छ, त्यही भएर भी गरेको हो। सकेसम्म झ्यालको नजिक राख्नुहोस्। सपोज तपाईँको झ्याल यहाँ छ, तपाईँले यो जुन नाम छ यो नामलाई चाहिँ यतातिर नराख्नु होला, जस झ्यालको नजिक भित्र पनि राख्न सकिन्छ, तर प्रायः चाहिँ बाहिर राख्दा चाहिँ राम्रो मानिन्छ। अथवा बाहिर राख्ने एक किसिमको रुल हो भनौँ न, के गरेर तपाईँको भित्र भयो भने त्यति राम्रो मानिँदैन, मिस्टेक भन्न मिल्दैन, मिस्टेक भन्न चाहिँ मिल्दैन, तर त्यति राम्रो मानिन्न, त्यही भएर झ्यालको नजिक बाहिरतिर राख्नु होला। ओके, त्यही भएर हामीले डाइमेन्सन दिँदाखेरि यो ग्याप हामीले अलिकति बढी राख्नुको कारण त्यो हो, बिचको ग्याप अलिक कम राख्नुको कारण पनि त्यही नै हो। सो अब हाम्रो पिल्लर चाहिँ जुन छ हाम्रो यो क्रस छ, यो चाहिँ किन दिएको भन्दाखेरि ठ्याक्कै सेन्टर लाइनमा बसोस् भनेर दिएको हो। अब हामी पिल्लरमा ह्याच गर्न चाहन्छौँ, ह्याच इन्टर गरेर इन्डिभिजुअल पिल्लरमा ह्याच गर्दै नबस्नु होला, किनभने यो ब्लक हो। सो ब्लकको फाइदा के हो भन्दाखेरि कुनै एउटालाई म चेन्ज गर्छु भने सबै चेन्ज हुन्छ। कुनै एउटालाई म डबल क्लिक गर्छु, ब्लक एडिटर खुल्छ, अनि ह्याच गर्नको लागि म ह्याच इन्टर गर्छु र म यो डायगोनल लाइन जुन छ यसलाई म डिलिट हान्दैन। सोलिड ह्याच गर्दा राम्रो। र यो बाहिरको एजमा मैले क्लिक गरेँ अनि इन्टर गरेँ, यो ह्याचमा क्लिक गरेँ, होम भन्ने ट्याबमा गएँ र यसलाई म ह्याच भन्ने लेयरमा राख्न चाहन्छु। राइट माउस क्लिक गर्छु, draw order send to back गर्छु अनि क्लोज ब्लक एडिटर सेभ चाहिँ गर्नु पर्यो। अब धेरैले क्लोज गर्दाखेरि यो माथिको रातो बटनमा क्लोज नगर्नु होला, यो भनेको फाइल बन्द गर्ने हो, यो भनेको ब्लक एडिटर बन्द गर्ने हो। अहिलेको केसमा हामीले ब्लक एडिटरलाई चाहिँ क्लोज गर्ने हो। सेभ गर्ने कि नगर्ने भनेर सोध्छ र सेभ गरौँ। देख्न सक्नुहुन्छ सबैमा यो अटोमेटिकली चेन्ज भयो। मैले कति देखेको हुन्छु ह्याच गर्दाखेरि इन्डिभिजुअल पिल्लरमा ह्याच इन्टर गर्दै ह्याच लगाइराखेका हुन्छ। त्यो चाहिँ मिस्टेक भन्न मिल्दैन, तर त्यो इनएप्रोप्रिएट वे अफ काम गर्ने तरिका हो भन्न सकिन्छ। किन भन्दाखेरि ब्लक भनेको कुनै एउटा ब्लकमा तपाईँले चेन्ज गर्नुहुन्छ भने त्यो सम्पूर्ण कुरामा त्यो चेन्ज हुन्छ। अब जस्तै कि हामीले नाम दियौँ, अब केही छुटेको कुराहरू छ भने हामी पछि गर्ने नै छौँ। ओके, अनि अब चाहिँ हामी सेक्सन बनाउनको लागि रेडी भएका छौँ र सेक्सन बनाउनुभन्दा अगाडि चाहिँ हामीले सेक्सन लाइन तान्नुपर्ने हुन्छ। सेक्सन लाइन भनेको एउटा प्लेन हो, कताबाट काटेर हेर्ने त। अहिलेको केसमा भन्दा पनि म्युनिसिपालिटी ड्रइङको केसमा भनौँ, स्टेयरकेसबाट हामीले काट्नुपर्ने हुन्छ। सो एउटा हामी सामान्य एउटा पोलिलाइन तानौँ, पिएल इन्टर, र स्टेयरकेसबाट एउटा हामी एउटा लाइन तान्छौँ र तपाईँको जुन स्टेपबाट चढ्नुहुन्छ त्यो स्टेपलाई काट्नु, त्यहाँबाट काटेको चाहिँ राम्रो, नियमले त्यही नै भन्छ। सो यसरी काटेर हेर्दाखेरि यो जुन पार्ट छ यो पार्ट चाहिँ के आउने भयो, हाम्रो एलिभेसनमा आउने भयो। It's okay. र अहिलेको केसमा म के गर्छु, अलिक भित्र आउँछु र यसरी चाहिँ लग्छु, किनभने म यो काटेको पार्ट पनि देखाउन चाहन्छु। सो फिलेट गर्छु। यो भनेको हाम्रो सेक्सन लाइन भयो। सो सेक्सन लाइनमा हामीले कताबाट काटेको कता हेरेको भन्ने हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सिम्पली एरो दिए पनि भयो। र अहिलेको केसमा म एउटा सानो एउटा ट्याग बनाउन चाहन्छु जसको मिनिङ सेक्सन ट्याग पनि भन्छ। पिओ पोलिगन बनाउँछु, चारवटा साइडको पोलिगन अनि सेन्टर पोइन्ट, यो खासै फरक पर्दैन, यो गर्नुहोस्, ठिक छ। अनि सी इन्टर गरौँ, यता आएँ र यता आएँ, सेन्टर पोइन्ट मलाई पत्ता लाग्यो अनि यहाँ आएँ। यसलाई अलिकति सानो गर्न चाहन्छु, ठिक छ। यो किसिमको पिडिएफ हामी हेर्न सक्छौँ, तपाईँलाई म पिडिएफ खोलेर देखाउँछु जसले गर्दा अलिकति क्लियर हुन्छ। सो सेक्सन ट्याग चाहिँ तपाईँले सामान्य रेक्ट्याङ्गल ट्रायङ्गल बनाउँदा पनि हुन्छ, अथवा यो पिडिएफ जस्तो पनि बनाउँदा पनि सकिन्छ। हामी यो प्रकारको सेक्सन भनेर। ओके, सो अब अहिले अलिकति डार्क गर्न म चाहन्छु। सो हामीसँग डार्क लेयर ठिक छ। अब नाम दिउँ, सियो कपी गरेर मैले यहाँ ल्याएँ। सियो कपी गरौँ, एक्सप्रेस टुलमा गएँ, कन्भर्ट टु एम टेक्स्ट गरेँ अनि यसको टेक्स्ट हाइट चाहिँ कम गरौँ, 6 इन्च, 6 इन्च, 4 इन्च। ओके, तपाईँको याक्स चाहिँ प्रिन्ट हुँदाखेरि देखिनु पर्यो। यो सिङ्गल लाइन टेक्स्ट भएको हुनाले कन्ट्रोल 1 दाबौँ, प्रोपर्टिज प्यालेटबाट हामीले हाइट बढाउनु पर्ने हुन्छ, 14 इन्च जति गरौँ। तर यो चाहिँ त्यति याक्स चाहिँ तपाईँको देखिनु पर्यो। याक्स भनेको नाम हो, याक्स भन्ने प्लेन चाहिँ सेक्सन प्लेन हो है भन्न खोजेको मात्रै हो। अर्थो मोड अन गरौँ या फेरि दाबेर। ओके, अनि यसलाई स्केल गरौँ, एससी इन्टर अथवा स्पेस पनि दाब्न सकियो, 0.5। सो यसलाई हामी ब्लक पनि बनाउन सक्छौँ। अब यताबाट काटेर हामी सबै यसलाई हामी पहिला ब्लक बनाउँ, सजिलो हुन्छ। बी इन्टर हो ब्लक बनाउनुको लागि। नाम दिउँ ट्याग ड्याट सेक्सन, सेक्सनको ट्याग हो। यसलाई एउटा यहाँ दिउँ बेस पोइन्ट, ओके गरौँ। अब यसलाई रोटेट गरौँ, ठिक छ। अब तर हाम्रो सेक्सन ट्यागभित्रको टेक्स्ट पनि रोटेट भयो। सो यसलाई एक्सप्लोड गरिदिउँ अनि आरओ इन्टर, ठिक छ। अनि यसलाई सिलेक्ट गरौँ अनि B enter, section TAG tag, okay गरौँ अनि सिओ कपी गरौँ अनि यसलाई मैले यहाँ राखेँ। धेरै माथि गयो किनभने हामीले पछि A1 पेपरमा मिलाउनु पर्ने हुन्छ, धेरै टाढा टाढा राख्ने पछि मिलाउन गाह्रो हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो हाम्रो पोली लाइन हो, यसको थिकनेस दिनु पर्यो। पहिला त अलिकति यसलाई म डार्क लाइनमा राख्छु। यहाँ चाहिँ हामी अथवा सिम्पल एनो भन्ने लेयरमा राखौँ। यसको मैले ग्लोबल विड्थ बढाउनुको लागि यहाँ टाइप गर्न सक्छु। भन्नाले हामी लाइनको कुनै पनि लाइनको लाइन वेट चाहिँ प्रोपर्टिज प्यालेट युज गरेर पनि हामी गर्न सक्छौँ। यो ग्लोबल विड्थको भ्यालु बढाउँ अनि लाइन टाइप चाहिँ हामी ड्यास डट दिउँ। ओके, यसलाई पनि अलिकति माथि मुभ गरौँ। ओके, कन्ट्रोल जेड गरौँ, यसलाई अलिकति माथि मुभ गरौँ, यो ग्रिपलाई समातेर यहाँ जाउँ, ठिक छ। सो अब यो सबै सेक्सनलाई फेरि सिलेक्ट गरौँ। यसलाई हामीले प्रत्येक फ्लोर प्लानमा हामीले अब यसलाई डिसिलेक्ट गर्न सिफ्ट दाबेर क्लिक गरे पनि डिसिलेक्ट हुन्छ। सिओ कपी गरौँ, कमन पोइन्ट प्रत्येक फ्लोर प्लानको कुन हो त? सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट, यो पोइन्ट टु यो पोइन्ट अनि यो पोइन्ट, ठिक छ। अरू प्लानमा हामीले यसलाई अलिकति तल ल्याउँदा हुन्छ। अनि यसलाई मुभ गरेर हामी यहाँ राख्छौँ अनि यसलाई मुभ गरेर हामी यहाँ राख्छौँ। अब बिचमा तपाईँलाई सोलिड ह्याच गर्न मन लाग्यो भने डबल क्लिक गर्नुहोस्, किनभने यो ब्लक हो। अनि ह्याच इन्टर गरौँ। अनि अहिलेको केसमा हामीले पिक पोइन्ट गर्ने हो। सो पिक भनेको रिजन, यो ह्याचलाई क्लिक गरौँ अनि होममा जाउँ, यसलाई ह्याच भन्ने लेयरमा राखौँ। मैले म लेयरमा एकदम काम गर्नु होला, सोलिडै गरिदिउँ। क्लोज ब्लक एडिटर, सेभ गरौँ। देख्न सक्नुहुन्छ सबैमा हाम्रो चेन्ज भयो। सो यो पार्टमा हामीले डोर विन्डो ट्यागको बारेमा सिक्यौँ र झ्यालढोकाको नाम दिनुलाई नै डोर विन्डो ट्याग भनिन्छ। त्यसपछि हामीले सेक्सन ट्यागको बारेमा सिक्यौँ र अलिअलि ह्याचको बारेमा पनि सिक्यौँ। मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई हेल्प गर्यो होला र लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।
धन्यवाद।